नमस्ते सम्पूर्णलाई। तपाईहरुलाई आजको यो स्पेशल भिडियोमा अहिले वर्तमानमा चलिराखेको कुरा जुन बजेट भाषण आइसकेको छ र मार्केटमा यो बजेट भाषण आइसके पछाडि विभिन्न चर्चा परिचर्चाहरू चलिराखेका छन्। अब बजेट भाषण पछाडि नेप्से अथवा सेयर मार्केट कतातिर जाला, मार्केट बढ्ला अथवा थप घटेर जाला अथवा समग्र पुँजी बजारको लागि अथवा स्टक मार्केटको लागि बजेट भाषणमा के कुराहरू आयो अथवा के कुराहरू आउन सकेन, आज यो भिडियोमा तपाईहरुलाई म प्रस्तुत गर्दैछु। यो बजेट भाषण मैले तपाईलाई यो अफिसियल वेबसाइट फाइनेन्स मिनिस्टरको अथवा अर्थ मन्त्रालयको अफिसियल वेबसाइटबाट यो पिडिएफ फाइलहरू तपाईलाई मैले देखाउँदैछु है। अब तपाईले हेर्न सक्नुहुन्छ भर्खरै आज मात्र जेठ 15 गते चाहिँ यो बजेट भाषण चाहिँ प्रस्तुत भइसकेको छ र विभिन्न चर्चा परिचर्चाहरू अहिले बजेट भाषण सँगसँगै कतिले राम्रो भयो, कतिले राम्रो भएन, कतिले के भन्ने कुराहरू आएको छ। वास्तवमा के छ त, यसको नालीबेली के छ, त्यो कुरा चाहिँ आजको यो भिडियोमा मैले प्रस्तुत गर्छु। भिडियो अन्तिमसम्म रहनुहोला र अन्तिममा मैले तपाईहरुलाई यसको जिस्ट कुराहरू पनि तपाईहरुलाई बताउँदैछु। जस्तो यहाँभन्दा अगाडिको थोरै म तपाईहरुलाई सिनारियो बताउँछु। जस्तो यो बजेट भाषण आउनुभन्दा अगाडि अर्थमन्त्री वर्षमान पुन अनन्तले अब सेयर मार्केटसँग, पुँजी बजारसँग, नेप्सेसँग के के समस्याहरू छन्, सुधार्न पर्ने समस्याहरू ल्याऊ भनेर उनले चाहिँ सुझावहरू आह्वान गरेका थिए र लगानीकर्ताका विभिन्न सङ्गठनहरूले र संस्थागत कुरा उहरूले चाहिँ अब सुझावहरू दिएका थिए। त्यो सुझाव दिने क्रममा अहिले पछिल्लो समयमा एउटा चर्चाको विषय आएको थियो जुन क्यापिटल गेन ट्याक्सको कुराहरू आएको थियो हैन। अब क्यापिटल गेन ट्याक्स भनेको तपाईको अब लङ टर्म र सर्ट टर्ममा गरेर सर्ट टर्मको लागि 7.5 र लङ टर्मको लागि 5% मात्र भनिएको थियो र त्यस पछाडि पनि फेरि तपाईको 40 लाखभन्दा माथि वार्षिक रूपमा कमाउनेहरूको 39% सम्म लाग्ने भन्ने कुराहरू पनि आएको थियो। त्यसले योभन्दा अघिल्लो वर्ष धेरै कन्फ्युजन आएको कारणले गर्दाखेरि त्यसलाई क्लियर पार्नुपर्छ है भनेर अब लगानीकर्ताहरूले अर्थमन्त्रीसँग चाहिँ त्यो कुराहरू माग राखेका थिए। तर बजेट भाषणमा के भयो त भन्दाखेरि त्यो कुराहरूको खासै सम्बोधन भएन। तर यसले यो ती कुराहरू सम्बोधन नभए पनि हामीले के बुझ्नु पर्यो त भन्दा नराम्रो भएको छैन है। जे पहिलाको अवस्थामा थियो, योभन्दा अघिल्लो वर्ष जुन यो जुन के अरे लाभकरको कुराहरू थियो, जुन कुराहरू लागू थियो, त्यही कुरा नै कन्टिन्यू हुने कुराहरू भइ नै हाल्यो हैन। त्यस कारणले त्यसमा हामी नेगेटिभ पोजिटिभ भनेर त्यस्तो आत्तिनु पर्ने, डराउनु पर्ने कुरा केही छैन। यदि त्यसलाई सम्बोधन भएर अलिकति क्लियरली गरिदिएको भए अझ बेस्ट हुन्थ्यो, लगानीकर्ताहरू अझ ढुक्क हुन्थे, तर त्यो चाहिँ हुन सकेन। तर बाँकी कुरा के भयो त राम्रो कुराहरू, त्यो कुरा चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्छु। अब यसमा हेर्नुहुन्छ भने 111 पेजको छ, त्यो सबै कुराहरू पढेर साध्य छैन। सङ्घीय संसदको संयुक्त बैठकले 2081 सालको जेठ 15 गते मङ्गलबार अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रस्तुत गरेका छन्। यो बजेट भाषणको कुरा भयो। अब यसमा म तपाईँलाई हामीलाई हाम्रो सेयर मार्केटलाई अति नै प्रभाव पार्ने एक दुईवटा पोइन्टहरू छन्, ती पोइन्टहरू म तपाईँहरूलाई प्रस्तुत गर्छु। जस्तो अरू कुराहरू यो बजेट भाषणमा के पनि कुरा गरिएको छ भन्दा नयाँ कुराहरू पनि आएको छ अलिअलि, त्यो बाहिरी सिनारियो पनि तपाईँलाई भन्नुपर्दा जस्तै गाँजा खेतीलाई व्यावसायिक खेतीको रूपमा चाहिँ गर्ने कानुन निर्माण गर्ने भन्ने कुराहरू आएको छ हैन। स्टार्टअप अथवा नयाँ जसले चाहिँ व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूको लागि स्टार्टअप कर्जाको कुराहरू पनि हुन त पहिला पहिला नै आएको थियो, अहिले पनि आएको छ हैन। कृषिमा र अरू क्षेत्रमा हेर्ने हो भने समग्रमा बजेट अहिलेको सरकारले ल्याउन सक्ने जतिको ठिकठाकको बजेटै ल्याएको छ। यसले अर्थतन्त्रका विभिन्न कुराहरू चाहिँ पोजिटिभ छन् र अझै पोजिटिभ भएर जान्छ, प्रति व्यक्ति इन्कम चाहिँ बढेर जान्छ भन्ने प्रक्षेपण पनि गरिएको छ हैन। ती कुराहरू छँदैछन्। अब हामी लागौँ हाम्रो सेयर मार्केटमा कुन चाहिँ पोइन्ट आयो र जसले गर्दा भोलि र आगामी दिनमा मार्केटलाई के असर गर्न सक्ला, किनभने सेयर मार्केट भनेको यस्तो कुरा हो जहाँ सानो कुराले पनि असर गर्छ हैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई त्यो कुराहरू प्रस्तुत गर्छु। तपाईँहरूलाई यो लिङ्क पनि म उपलब्ध गराइदिउँला, आफै पढ्न पनि सक्नुहुन्छ अथवा तपाईँले यो फाइनेन्स मिनिस्ट्रीको वेबसाइटमा गएर तपाईँले आफै पिडिएफ फाइल डाउनलोड गरेर पनि यो बजेट भाषणको सम्पूर्ण पूर्ण पाठ चाहिँ तपाईँले यहाँ चाहिँ पढ्न सक्नुहुन्छ है। र हाम्रो अब आजको मेन कुरा भनेको सेयर मार्केटलाई के के कुराहरू आए त भन्ने कुराहरू छ, त्यो कुराहरू म तपाईँहरूलाई प्रस्तुत गर्छु है। अब यहाँ तलतिर जाँदाखेरि त्यो पोइन्टको जुन एउटा पोइन्ट चाहिँ सम्बोधन राम्रोसँग गरिएको छ, त्यो कुराको बारेमा म तपाईँलाई डिटेलमा व्याख्या गर्नेछु है त। अब यहाँ अरू समग्र क्षेत्रको कुराहरू छ यहाँ हैन। अब तपाईँलाई फुर्सद हुन्छ भने सर एकचोटि पढ्न पनि सक्नुहुन्छ, अब नत्र म तपाईँलाई हामीलाई चाहिने कुरा मात्र तपाईँलाई म पढेर सुनाउँछु र त्यो बारेमा चाहिँ डिटेलमा व्याख्या गर्छु है। ल हेर्नुहोस् है त। अब लगभग तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 278 नम्बर बुँदामा है। यहाँनिर यो पोइन्टमा, यो पोइन्ट एकदमै महत्त्वपूर्ण छ, 278 नम्बर पोइन्टलाई। अब यो पुँजी बजारका लगानीकर्ताहरूको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्ड नेपालको संस्थागत सुदृढीकरण गरिनेछ भनेको धितोपत्र बोर्डलाई चाहिँ अझ स्फूर्ति बनाउनेछ, अझ पावरफुल बनाइनेछ। त्यहाँ भएका कमी कमजोरीहरूलाई हटाएर त्यसलाई चाहिँ रिफाइन भनिन्छ, रिफाइन गर्ने कुराहरू आएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सिडिएससी क्लियरिङ लिमिटेडको संरचनागत सुधार है, पुनर्संरचना भन्ने कुराहरू लगानीकर्ताहरू राखेका थिए भने यसमा चाहिँ संरचनात्मक सुधार गरिनेछ भनेर स्पष्ट भनेको छ। जस्तै अहिले के छ भन्दाखेरि नेप्सेमा, अब नेप्से र सिडिएससी क्लियरिङमा के छ भन्दाखेरि हाम्रो सेटलमेन्ट पनि अहिले T2 भनिएको छ, ब्रोकरहरूले टाइममा सेटल गरेका छैन होइन, ती कुराहरू छ। अनि त्यस पछाडि के छ भन्दाखेरि अब सर्ट सेलिङ इन्ट्राडेको कुराहरू छ, ती कुराहरू भइराखेको छैन। यी यावत कुराहरू जुन कुराहरू छन् ती कुराहरूलाई फेरि एकचोटि चाहिँ सुधार गर्ने भन्ने कुराहरू यो एकदमै सकारात्मक पोइन्ट आएको छ। अब यहाँभन्दा पहिला फेरि नयाँ स्टक एक्सचेन्ज आउने भन्ने कुराहरू पनि मार्केटमा चलेको थियो। बरु नयाँ स्टक एक्सचेन्ज आउँदैमा सबै कुरा ठिक हुने होइन, भएको स्टक एक्सचेन्जलाई पहिला के गर्नु पर्यो, सुदृढ गर्नु पर्यो, त्यसलाई पावरफुल बनाउनु पर्यो। अनि त्यति गर्दा पनि त्यसले सकेन भने बल्ल नयाँ स्टक एक्सचेन्ज ल्याउँला भन्ने कुराहरू थियो। त्यो कुरा चाहिँ यो बजेट भाषणले यसलाई चाहिँ सम्बोधन गरेको छ। वस्तु विनिमय बजारको सञ्चालन गर्न कानुन र संस्थागत व्यवस्थापन मिलाइनेछ भनेको छ होइन। अनि निश्चित रकमभन्दा, अर्को पोइन्ट चाहिँ निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीहरूलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकरण गरिने व्यवस्था गरिनेछ भनेको नेप्सेमा आइपिओको थ्रुबाट चाहिँ ल्याइनेछ भनेको। जस्तै ठुल्ठुलो कम्पनीहरू एनसेल भयो, डाबर नेपालहरू भयो होइन, जुन चाहिँ एकदमै लार्ज क्याप भएका कम्पनीहरू छन् जुन अझै पनि पुँजी बजारमा आइसकेका छैनन्, क्यापिटल मार्केटमा आइसकेका छैनन् होइन। अब त्यस्ता संस्थाहरूलाई पनि आइपिओको थ्रुबाट तपाईँको पुँजी बजारमा अथवा नेप्सेमा लिस्टेड गराउने भन्ने कुराहरू आएको छ। यो एउटा पोइन्ट चाहिँ स्पष्ट रूपमा चाहिँ अर्थ मन्त्रालयले बजेट भाषणमा यो स्पष्ट रूपमा आएको छ। यो पक्कै पनि जसले जेसुकै कुराहरू मिडियामा भने पनि यो एकदमै राम्रो कुरा छ। र अब यदि यो कुराहरू कार्यान्वयन हुन्छ भने पक्कै पनि आगामी दिनमा नेप्सेको भविष्य चाहिँ राम्रै हुनेछ। किनभने जुन नेप्सेमा अथवा क्लियरिङ हाउसमा जुन समस्याहरू छन्, कहिलेकाहीँ डाटाहरू लिक हुने, कहिलेकाहीँ चाहिँ अब विभिन्न समस्या टेक्निकल इररहरू भइराख्ने, ती सबै कुराहरू छन्। त्यसलाई अझ स्वतःस्फूर्त रूपमा चाहिँ अलिकति पावरफुल बनाएर पुनर्संरचना गरेर रिस्ट्रक्चरिङ गरेर अब यदि यो कुराहरू कार्यान्वयन हुने हो भने पक्कै पनि आगामी दिनमा नेप्सेको भविष्य राम्रो छ र पुँजी बजारलाई यसले पोजिटिभै गर्छ, नेगेटिभ गर्ने कुरा केही पनि छैन। मात्र नेगेटिभ भने पनि नभने पनि लास्टमा के हो त भन्दा त्यही करको कुराहरू अलिकति क्लियरिफाई भएन है भन्ने कुराहरू छ। तर यसले त्यो कुरालाई नछुनु भनेको पहिलाको जुन व्यवस्था छ, पुरानो व्यवस्था छ, त्यसैलाई नै यथावत राखिएको भन्ने कुराको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले हामी त्यस्तो डराउनु पर्ने कुरा केही छैन। र तपाईँहरू पनि अब यो तपाईँको यो आइसके पछाडि होइन, बजेट भाषण आइसके पछाडि धेरैजना साथीहरूले त बजेट भाषण पछाडि मात्र लगानी गरौँला भनेर कतिपय संस्थागत लगानीकर्ताहरू, अलिकति ठुलो क्यापिटल लगानी गर्ने साथीहरूले चाहिँ वेट गरेर बस्नुभएको थियो भने उहाँहरूको लागि पनि अब बाटो खुला भएको छ। अब फेरि मार्केटले आफ्नो लय, जुन अपट्रेन्डको लय छ त्यो लय सम्हाल्नेछ। मार्केट चाहिँ राम्रै भएर पोजिटिभ रूपमा चाहिँ अगाडि बढ्नेछ। त्यस्तो नेगेटिभ हुनुपर्ने कुराहरू केही पनि छैन। समग्र हाम्रो पुँजी बजारको लागि जिस्ट कुरा हो। अरू पनि तपाईँ एज अ होलमा टोटालिटीमा हेर्नुहुन्छ भने यो अहिले आएको बजेट भाषण अब तपाईँले हेर्नुहुन्छ भने विगतको भन्दा अहिले चाहिँ केही परिष्कृत छ, केही सुधारिएको छ, धेरै कुराहरूलाई समेट्न खोजिएको छ, सकेसम्म सबै कुराहरूलाई टच गर्न खोजिएको छ। यसलाई चाहिँ राम्रै मान्न सकिन्छ। र अब यही अनुसारको यो अहिले जुन बजेट भाषण आइसकेको कुराहरूलाई अब सरकारले लागू कतिको गर्न सक्छ भन्ने कुराहरू रहन्छ। यदि लागू गर्छ भने यी कुराहरू चाहिँ एकदमै राम्रा छन्। यिनले चाहिँ आगामी दिनमा अब नेप्सेको भविष्य त हुँदै भइहाल्यो, नेपालको अर्थतन्त्रको भविष्य पनि एउटा राम्रै दिशामा जान सक्ने सम्भावना चाहिँ प्रक्षेपण चाहिँ यसले गरेको छ। यो भिडियोमा मैले यति नै जानकारी दिएँ, किनभने धेरैजना साथीहरूलाई कन्फ्युजन थियो, धेरैजना साथीहरूले फोन म्यासेज गरेर सोध्नु भएको थियो। त्यो कारणले मैले एउटा भिडियोकै थ्रुबाट तपाईँहरूलाई यो चाहिँ भन्ने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गर्न नबिर्सनु होला र आगामी दिनमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन गर्नुहोला। धन्यवाद।